र स्वागत छ दर्शकबिन। र तपाईहरुलाई हामी यो रातको महामारीमा देखाइरहेका छौँ र यो लदामको रोडमा यसरी डेलिभरी केस हामी लाँदैछौँ, तपाईहरुले देख्न सक्नुहुनेछ। र अहिलेसम्म पनि २१सौ शताब्दीमा पनि लदाममा रोड नभएको लदामवासीको गुनासो छ। तपाईहरुलाई पुरा भिडियो हामी देखाइरहेछौँ। यहाँ हेर्नुहोस्, डेलिभरी एकदमै रातिको महामारीमा यति दुःख गाउँलेवासीले पाइरहेछ, हेर्न सक्नुहुन्छ दर्शकबिन। जुन चाहिँ लदामवासीले भोग्नु परेको कैयौँ वर्ष अगाडिदेखि अहिलेसम्म लदाममा रोड नभएको कारण तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ रातिको महामारीमा पनि यति साह्रो लदामवासीलाई दुःख भइरहेछ। तपाईहरुलाई हामी पुरा हाम्रो सानो लदामबाट प्रसारण गरिरहेका छौँ, तपाईहरुले देख्न सक्नुहुनेछ।
हजुर दाजु, स्टियरिङ राम्रो काट है।
र तपाईँ बिमारीको आफ्नो हुनुहुन्छ है, र तपाईँलाई कतिको चाहिँ असुविधा भइरहेछ रातिको महामारीमा?
हजुर हजुर, यो त एकदमै बहुत एकदमै भन्दा पनि एकदमै असुविधा छ।
हजुर।
हाम्रो यो यत्रो साल भइसक्यो न रोड आउँछ। यो कुरोलाई चाहिँ अब म यहीँ टुङ्ग्याउन चाहन्छु।
र देख्न सक्नुहुन्छ दर्शकबिन, लदामको बासीले भोग्नु परेको यथार्थ जीवन तपाईहरुलाई हामी देखाइरहेका छौँ। गोर्खाको सपना गोर्खाल्यान्ड भने जस्तै लदामवासीको सपना रोड भने चाहिँ जुन हाम्रो अहिलेको जिटिए अध्यक्ष अनित थापाले दिएको वचनमा लदामवासी प्रतीक्षामा छ। र हेर्न सक्नुहुन्छ अहिलेसम्म पनि यहाँनिर यसरी बिमारी बोकेर हिँड्नु परिरहेको अवस्था छ। तपाईहरुलाई हामी हाम्रो सानो लदामबाट प्रसारण गरिरहेका छौँ। हेर्नुहोस्, यहाँदेखि पनि अझै आधी घन्टा पुग्नलाई लाग्छ भन्नुमा सुन्नुमा आइरहेको छ। हेर्नुहोस् पुरा भिडियो। र म एउटा पत्रकारको हैसियतले जो अहिलेको जिटिए चेयरम्यान हुनुहुन्छ उहाँलाई यो आह्वान गर्न चाहन्छु, लदामको यो रोड झट्टभन्दा झट्ट कालो अलकत्रा बनाइदिन म अनुरोध गर्दछु, किनकि लदामवासीको मानिस।
यो कालिम्पोङ डिस्ट्रिक्टबाट ल्याएको।
हजुर
म पेदुङ बिपिएससीको म्याथ्रिनको ड्राइभर हो।
हजुर
अब यहाँसम्म त ल्यायो हामीले, तर बाटोको यस्तो साह्रो अब खराब बाटो रहेछ। तर पनि हामीले अब बिचरा आधा रात भएर यहाँसम्म त ल्याइदियौँ।
हजुर।
यहाँदेखि ओह्रालो त अझै जानै नसक्ने बाटो रहेछ। हामीले यहाँसम्म त ल्याइदियौँ, जहाँसम्म हाम्रो दुःख सुख आइपुग्नेसम्म त ल्याइदियौँ।
कतिको असुविधा भयो लदामको रोडमा तपाईँहरूले यो डेलिभरी ल्याउँदाखेरि?
असुविधा त निकै भयो नि। अब हामीलाई त के, हामी त कुदाउने हो एउटा, तर पनि बाटो त बहुत खराब छ। तर बिमारीलाई चाहिँ पुरा अब साह्रो पऱ्यो र पनि हामी बिस्तारै गर्दै ल्याइदियौँ यहाँसम्म चाहिँ। तर अब फर्किँदा त हामीलाई अलिक प्रब्लम हुन्छ जस्तो छ।
हजुर।
त्यो हो बाटो यो बर्खामा चाहिँ अलिक नसक्ने,
बर्खामा चाहिँ एकदम असम्भव नै छ, एकदमै।
एकदम यहाँ त आउनु सक्दैन। त्यहाँदेखि अहिले पनि अब अलिअलि बेलुका आउँदा त आउनु सक्दैन, किनभने यहाँ शीत पऱ्यो भने गाडी चढ्दैन यहाँ त।
हजुर।
अब पुरा यहाँ सोलिङ रहेछ, तर जग्गा जग्गा त पुरा खाल्टाखुल्टी पुरा छ बिमार।
एकदमै बिमारी ल्याउनु चाहिँ एकदमै असुविधा भयो आज डेलिभरी है।
हजुर।
डेलिभरी त फेरि बिस्तारै कुदाउनु पऱ्यो।
हजुर, बिस्तारै अब एकदम अब त्यो स्पिड हिँड्ने पनि जग्गा पनि छैन, फेरि बिमारीलाई सिजर केस पऱ्यो, आरामसे बिस्तारै आएको। अब हामीहरू नभने पनि परबाट हामीहरू 3-4 बजी हिँडेको, यति बजी आइपुग्यौँ। अब त्यही अनुसारले बाटो चाहिँ पुरा खराब छ यहाँ क्या। नेक्स्ट टाइम चाहिँ अब अलिकति साह्रै पर्छ जस्तो लाग्दैछ अब यो बाटो आउनु। अब हिजो अस्ति आउँदा अलिकति राम्रो थियो, आज दिनदिनै बिग्रिँदै जाँदैछ यो बाटो, साह्रै उयो त स्थिति त राम्रो छैन।
हजुर, हुन्छ
हुन्छ, thank you.
हुन्छ। तपाईँ त यही गाउँको हुनुहुन्छ है। यहाँबाट उँधो चाहिँ अब कति लानुपर्छ बिमारीलाई?
अब यहाँदेखि उँधो चाहिँ तपाईँको म्याक्सिमम् पनि झन्डै छ 1.5 किलोमिटर है, त्यति चाहिँ छ। अब यहाँदेखि उँधो चाहिँ अब बोकेरै लानुपर्छ। अब 1.5 किलोमिटर रोड छोडेर पनि अझै लानुपर्छ, उँधो बोकेरै लानुपर्छ 1 किलोमिटर चाहिँ।
ओह्रालो एकदम बोकेरै लानुपर्छ। एकदमै यो लदामको बाटो चाहिँ एकदम अहिलेसम्म पनि भएको छैन।
यो चाहिँ अब के भन्नु र अब तपाईँलाई है।
अन्त हिजो अस्ति सुन्नुमा आउँदै थियो अब लदामको बाटो छिटै भइहाल्छ भनेर, र पनि हाम्रो गाउँको वासीहरूले यसो दुःख पाइरहेको छ रातको मामलामा। तपाईँ के भन्नु चाहनुहुन्छ?
अब त्यही हो, अब हिजोअस्ति त अब हुन्छ, अब जनवरीभित्रमा अब यो रोड चाहिँ अब सिलिनाइज हुन्छ भन्ने खालको कुराहरू सरकार माध्यमबाट भइरहेको थियो। तर अहिले चाहिँ अब के गर्नु, अब जनवरी फेब्रुअरीले अब आज 5 तारिक है, अब यस्तो अवस्था भयो, हामीले पर्खिरहेको छौँ, अब सायद हुनसक्छ होला होइन, फेब्रुअरीभित्रमा अब हुनु पनि सक्छ। अब यदि भएन भने हामीले अर्कै अब के हुन्छ कसो हुन्छ अब त्यो विचार गर्नुपर्छ।